सुन्दा धैर्य र धारण सुनिदिनु होला। वचनले तपाईँको जीवनमा केही न केही परिवर्तन गर्छ। वचनले तपाईँको घरमा केही न केही परिवर्तन गर्छ। अघि उहाँले भनिगर्दाखेरि के अरे, चाहिँ प्रेरितको पुस्तकमा प्रभु येशूमा विश्वास गर्नुहोस्, तपाईँ र तपाईँको परिवारले उद्धार पाउँछ। आमेन। किन पाउँछ भन्दाखेरि प्रभु येशू त्यो नाउँ हो, मुक्ति हो, अनि हामीले गरेको पाप सबैमा क्षमा छैन, त्यो येशू ख्रीष्टमा मात्रै छ। अनि तपाईँ र मैले त्यो पापलाई क्षमा गर्नलाई कुखुराको चल्ला लिएर जान्छौँ, हुनसक्छ बाख्राको पाठा लिएर जान्छौँ, हुनसक्छ रायोको पाठो लिएर जान्छौँ, ढुङ्गा र मूर्तिलाई हामी चढाउँछौँ, बलि दिन्छौँ, होम बलि दिन्छौँ, ताकि हाम्रो पाप क्षमा हुन्छ भनेर। तर प्रभु बाइबलले भन्दछ, यदि मानिसको पाप क्षमा हुन्छ भने येशूको लहुले मात्रै। आमेन। कारणले येशूको लहु त्यो सस्तो होइन, त्यो मजाकको होइन, येशूको लहु त्यो बहुमूल्य लहु हो, खुन हो, जसले गर्दा हाम्रो पाप, हाम्रो अधर्मबाट हामीलाई छुटकारा गराउँदछ। त्यस कारणले तपाईँ याद गर्नुहोस्, एकछिन सम्झिनुहोस्, मेरो विगतमा भएको मैले केही गरिरहँदा, मैले अहिले गरेको पापले गर्दा मलाई तपाईँको घरमा अनिकाल आउँछ, महामारी आउँछ, तपाईँलाई बेरोजगारी आउँछ, निसन्तान बनाउँछ, धेरै श्राप आत्मा, पुर्खौली श्राप आत्माहरू आउँछ, त्यहीबाट सुरु हुन्छ। अनि त्यो श्राप आत्मा कसरी चाहिँ जडबाट मेटाउने भन्ने तपाईँ खोजीमा हुनुहुन्छ भने यो वचनलाई दाबी गर्नुहोस् अनि पढ्नुहोस्। तपाईँको घरबाट आज अहिले नै यो वचनद्वारा श्राप आत्मा, तर याद गर्नु, तपाईँले जन्मेको दिनदेखि, तपाईँले थाहा पाएको दिनदेखि तपाईँले व्यभिचारी गर्नुभएको, को कोसँग गर्नुभएको छ याद गर्नु। यो मैले जीवनमा भोगेको घटनाहरू तपाईँलाई भन्दैछु। व्यभिचारी गर्नुभएको, के के गर्नुभएको, कतिको मन दुखाउनु भयो, झगडा गर्नुभएको, कतिसँग पिटाइ गर्नुभएको, कतिसँग लडाइँ गर्नुभएको, कतिको हात खुट्टा भाँच्नु, कतिको लडे लुङ्गडे बनाउनु भएको, त्यो सबै कुराहरू सोच्नु एकछिन। अनि परमेश्वरमा एकान्त कोठामा गर्नु, प्रभु मैले त्यो दिन कति मरेका छन्, कति बितेर गइसके, कति तपाईँसँग टाढा छन्, तपाईँसँग भेटै नहुने भइसकेका छन्, तर तिनीहरूसँग तपाईँले माफी माग्न सक्नुभएको छैन। हुनसक्छ कति जीवित छन् भने उनीहरूसँग माग्न सक्नुहुन्छ, तर कतिजना त्यति टाढा भइसकेका छन्। अनि तिनीहरूसँग गएर तपाईँले माफी माग्नु भन्दा परमेश्वरसँग तपाईँले घुट्नो टेक्नुहोस्, भन्नुहोस् प्रभु मैले त्यो व्यक्तिसँग मैले व्यभिचार गरेको थिएँ जो मैले तपाईँलाई पाएको थिइनँ, त्यो समयमा गरेको थिएँ, जो मैले तपाईँलाई नपाउँदा मैले विभिन्न क्याटेगोरीमा मैले मन दुखाएको थिएँ, प्रभु मलाई क्षमा गर्नु। मेरो जीवनबाट पुर्खौली श्रापहरू, मेरो जीवनबाट पुनर्जन्मको श्रापहरू, मेरो जीवनबाट भएका हरेक पापको आत्माहरू र जादु टोनाका शक्तिहरू, सबै श्राप आत्माहरू मेरो जीवनबाट गएको होस् प्रभु। र म तपाईँको खुनले म किनिएको छु। अब म